पुस्तक 4 अध्यायको 6 पदले भन्दछ, मान्छेको आज मण्डलीमा व्यक्तिमा चाहिँ ज्ञानको कमी भएको कारणले नाश र नष्ट भएको। त्यसै कारण त्यो ज्ञान र बुद्धिहरू चाहिँ आज परमेश्वरको मानिसहरूलाई दिनुभएको छ। नामै बुद्धि छ, परमेश्वर नाम बुद्धि छ, स्वर्गको ज्ञान र बुद्धि हासिल गरेको।
Amen. Hallelujah.
यहाँ बुद्धि छ, एन्टियोकमा चाहिँ ज्ञान छ। बुद्धि र ज्ञान भएका मानिसहरू मण्डलीमा छ, नेपालको चर्चहरूमा छ, तनहुँको चर्चमा छ।
Hallelujah.
Hallelujah.
हालेलुया।
Hallelujah.
अनि परमेश्वरले वचनले भन्नुभएको छ, यशायालाई गएर एउटा कुरा भन्नुभयो, यशाया 43:2 गएर, त पानी बाटोबाट जाँदा, आगो बाटोबाट जाँदा, त एक्लो बाटोबाट जाँदा, त मरुभूमिको बाटोबाट जाँदा, लाल समुद्रको बाटोबाट जाँदाखेरि, उजाड स्थानको बाटोबाट जाँदा, अनि तितो पानीको बाटोबाट जानु पर्दाखेरि, अनि एक्लो हुँदा पनि आँसुको बाटोबाट जाँदा, जेलको बाटोबाट जाँदा, विभिन्न कुरा आज परमेश्वरको काम गर्दै जाँदाखेरि चाहिँ यो परमेश्वरले चाहिँ यशायालाई गएर भन्नुभयो, म तेरो साथमा छु छोरा, नडरा, म तेरो साथमा छु।
Hallelujah.
त्यो पानी चाहिँ आज पवित्र आत्मा थियो। हालेलुया।
Hallelujah.
Hallelujah.
त्यो आगो चाहिँ आज परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्थ्यो। अनि परमेश्वर चाहिँ आज यशायाको साथमा थियो।
Hallelujah.
त्यसैले यशायालाई साथ दिने, ढाडस दिने, सान्त्वना दिने चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया।
Amen.
Hallelujah.
Hallelujah.
अनि उहाँले भन्नुभएको छ, अनि परमेश्वरले म हुँ तँलाई बचाउने, तँलाई रक्षा गर्ने, तँलाई सुरक्षा दिने। लिएर जानुभयो समुद्रको बाटोमा लिएर जानुभयो। पुस्तक 14 अध्यायको 22 र 23 गएर त्यहाँनिर मानिसहरूले आज त्यो बेलामा लाल समुद्रलाई येशूको नाउँमा परमेश्वरले आज त्यो दुई भागलाई गरेर पारी लिएर जानु। ओह्रालो बाटोमा त्यहाँ गनगन गर्दै थिए मान्छे। वारी हुँदाखेरि चाहिँ मासु भात खान पाएको थियो, भट्टे चराको मासु खान पाएको थियो। पारी गएपछि झनै सुख पाउला शान्ति पाउला भनेको त केही पनि पाएन, झन् त्यहाँ तितो पानी मात्रै पाउनु। 15 अध्यायमा गएर तितो पानी मात्रै छ। यति तितो पानी छ, 3 दिनसम्म पानी खान पनि पाएन, मासु भात पनि पाएन, केही पनि पाएन। अनि त्यो अभावको बेलामा आज 6 लाख मान्छेले छोड्यो, हिँड्नै छोड्यो, परमेश्वरमा हिँड्न छोड्यो, परमेश्वरमा बोल्न छोड्यो, प्रभुको आराधना गर्नु छोड्यो, बिचमा मारिए, कतिजना नाश हुनु छोड्यो। अनि आज पनि मण्डलीमा त्यस्तै छ प्रिय। आज परमेश्वरको लागि हिँड्छु, दौडिन्छु भन्ने मान्छे थुप्रै आज पछि हटेको छ, थुप्रै छोडेर गएको छ। तर त्यो बेलामा परमेश्वरले चट्टानमा गएर येशूको नाउँमा त्यहाँनिर परमेश्वरले चाहिँ आज मोसालाई गएर पानी चट्टानबाट निकालेर खुवाउनु भयो। हालेलुया।
Hallelujah.
Hallelujah.
यसको मतलब कि त्यो पानी दिने परमेश्वर तिर्खाउने र भोकाउनेहरूलाई, तिर्खाउने र भोकाउनेलाई तृप्त पार्नु भएको छ। हालेलुया।
Hallelujah.
Hallelujah.
मोसाको विश्वास मानिसप्रति छैन, 6 लाख दिदीबहिनीप्रति छैन, 6 लाख अगुवाप्रति छैन, 6 लाख त्यहाँको जवानसँग छैन, तर मोसाको विश्वास परमेश्वरसँग छ।
Amen.
Hallelujah.
Hallelujah.
मोसाको धैर्यता येशूसँग थियो। अनि मोसा चाहिँ पारी गयो, पारी जाँदै थियो, जाँदै थियो, उजाड स्थानमा जाँदै थियो, दौडिँदै थियो। अनि अगाडि गएर त्यो उजाड स्थानको मरुभूमिको 3 दिनसम्म खाना पाएन, पानी पनि पिउन पाएन। हामी त बिहानै बेलुका जहाँ गए त्यही परमेश्वरले जुटाउँदैन छ, कहिले Samosa जुटाउँदैन छ, कहिले जेरी जुटाउँदैछ, कहिले चिया कफी, बिहानै बेलुका चिसो खाइरहेछौँ, मासु भात खाइरहेछौँ, प्रशस्त भेजिटेबल खाइरहेछौँ।
Amen.
तर त्यो बेला 3 दिन अनिकाल पऱ्यो, खानै पाएन। तर त्यस्तो पानी पनि तितो हुँदाखेरि कस्तो भयो होला? सेवकाई छोड्ने छोड, सबै छोडेर गयो। तर यहोशू र कालेब अनि परमेश्वर काम गर्न छोड्नु भएन, मोसाले
Hallelujah.
Hallelujah.
छोड्नु भएन, दौडिँदै गयो, अगाडि जाँदै थियो। त्यो कुरा मान्छेलाई थाहा थिएन। दुध र मह बग्ने देशमा अलिकति अगाडि गएर दुध र मह बग्ने देशमा, कनान देशमा, प्रतिज्ञाको देशमा परमेश्वरले लान चाहनु भएको थियो।
Amen.
हालेलुया।
Hallelujah.
जान पाएन, त्यो अप्ठ्यारोको बाटो थियो, कठिनाइको बाटो थियो, लाल समुद्रको बाटो भएर जानु पर्यो। तर पनि त्यो उजाड स्थानमा पनि परमेश्वरले त्याग्नु भएको थिएन। परमेश्वरले हेर्नुहुन्थ्यो, जाँच गर्नुभएको थियो, नम्र बनाउनको लागि। मानिसले कस्तो साँचो हृदयले पछ्याएको हो कि यो मुखले मात्रै पछ्याएको अनि देखावटी मात्रै पछ्याएको भनेर मोसालाई र ती 6 लाख मानिसहरूलाई जाँच्नु भयो। हालेलुया।
Hallelujah.
Hallelujah.
आज पनि अब्राहम जस्तै विश्वासमा जाँच्दाखेरि हाम्रो आत्मिक जीवनमा हाम्रो हृदयलाई तलास गर्ने परमेश्वर अनि त्यो अब्राहमको जस्तै आज विश्वासलाई एकदम काममा पक्का। अनि त्यो मोसालाई पनि, मोसा चाहिँ परमेश्वरको काम गर्नलाई, त्यो नेतृत्व गर्नलाई, परमेश्वरको काम गर्नको लागि बनिएको मानिस हो।
Amen.
अनि उहाँले कहिले पनि झुट बोल्नुहुन्न, प्रतिज्ञा गर्नुभएको छ, म तँसँग रहनेछु, म तेरो साथमा छु, मैले अभिषेक गरेको छु, मैले तँलाई चुनेको छु, मैले तँलाई नियुक्ति गरेको छु। परमेश्वरको काम गर्नलाई हामी आज जिउँदछौँ, नियुक्ति छौँ, उहाँको काम गर्न चुनेको व्यक्ति हो। हालेलुया।
Hallelujah.
अनि यही कुरो मिका 4:5 गएर भन्नुभयो। मिका 4:5 गएर धेरै मानिसहरूले अन्य देवी देवताहरूलाई, आफ्नो ईश्वरलाई पुकारेको छ। तपाईँ र म यीशुलाई पुकार्ने मानिस हो। एक दिन होइन, दुई दिन होइन, सधैँको लागि। यसै हो मिका 6:1 गएर भन्नुभयो, ऊ छोरा ध्यानसँग परमप्रभु सुन। अनि।
मेरो वचनमा मन लगा, ध्यान लगा, जीवन लगा, अब म तँसँग कुरा गर्नेछु।
हालेलुया।
गएर पारी जा, यर्दन पारी जा भनेर परमेश्वरले हिजकियललाई भन्नुभयो। हालेलुया।
हालेलुया।
खोला गएर जा, बोल, गएर भन्ने नभन्ने, विश्वास गर्ने नगर्ने त्यो मानिसको काम हो, गएर तैँले बोल्ने काम हो। हिजकियल 3:7 गएर जा, गएर बोल भन, ती मान्छेले सुन्ने नसुन्ने काम तेरो काम होइन, गएर भन भनेर मोसालाई र हिजकियललाई यशैयालाई अराउनु भयो। हालेलुया।
हालेलुया।
अनि यो काम चाहिँ आज शिष्यघाटको आज परमेश्वरको सेवा गरेको छ, दमुलीको सेवा गरेको छ, सिरबारीको सेवा गरेको छ, साउलीको सेवा गरेको छ। आज मेरो सेवा यो जिम्मेवारी छ। मानिसहरूले सुन्ने नसुन्ने त्यो व्यक्तिको काम हो। अघि घाँस काटिदियो नि त्यो एउटा आमा, त्यो आमालाई परमेश्वरको बारेमा सुनाइदियो। हालेलुया।
हालेलुया।
अब त्यो आमाले उद्धार पाउने नपाउने त्यो परमेश्वरको हातमा छ। त्यो आत्मा आमाले अब भोलिको दिनमा लेखा दिनुपर्छ, यदि मैले त्यहाँनिर ख्रीष्टलाई चिनेन, ख्रीष्टलाई घुँडा टेकेन भने। हालेलुया।
हालेलुया।
पानी भर्दै गरेको एउटा अघि एकजना जवान हाम्रो जवान छोरीलाई परमेश्वरले आज प्रचार गर्नलाई पानी गाग्रीमा भरिराखेको थियो। त्यो बेला पनि परमेश्वरको सन्देश पुगेको थियो। हालेलुया।
हालेलुया।
बाटोमा हिँड्दै गर्दाखेरि पनि ट्राफिकले बेला बेला रोक्छ अनि कृष्णलाई फ्याक्क हजारै फाइन गर्छ। अनि त्यो प्रकारले ट्राफिकलाई पनि प्रचार गर्न छोड्नु।
हालेलुया।
बेला बेलामा हामी पनि आज धेरैपल्ट बुझ्छौँ, हामी बुझ्दैनौँ। ट्राफिकले मलाई रोक्यो अनि पैसाहरू उसुली गर्यो, तर हामीले त्यो ट्राफिकलाई पनि त्यो कुराहरूलाई पनि यीशु ख्रीष्टको सन्देश खाँचो छ। हालेलुया।
हालेलुया।
त्यसै कारण हामी जहाँ जहाँ पाइला टेक्छौँ नि त्यो आज त्यो ठाउँमा परमेश्वरको वचन। मलाई अघि एउटा कुरो याद आयो, एउटा प्रभुले भन्नुभएको, एउटा मकै रोप्यो भने 1600 दाना बन्छ। त्यो मकै एउटा ढुङ्गामा चाहिँ कसैमा धेरै हुन्छ, कसैमा थोरै हुन्छ, तर पनि हजारभन्दा माथि नै हुन्छ। कुनैमा त थोरै हुन्छ, दुईवटा यता तिनवटा यतातिर, त्यो चार पाँचवटा एकातिर, त्यो मकै चाहिँ खुइले मकै जस्तो, आधा त्यो दुधे मकै जस्तो हुन्छ। अनि कुनै चाहिँ राम्रो सर्लक्कै परेर चारैतिर होला, चारैतिर त्यसको दानाहरू हालेको टुसाहरू पुरा राम्रोसँग त्यो चाहिँ मकै चाहिँ हेर्दा पनि झट्ट राम्रो, त्यो बेला पैसा पनि महँगो पर्छ। अनि त्यो मकै चाहिँ उम्रिएको फलेको हेर्नमा लायक भएको अनि पोलेर खाँदा कस्तो मिठो हुन्छ, भुटेर खाँदा झनै मिठो हुन्छ। अनि त्यसरी परमेश्वरको प्रभुले जसरी वचन मकै रोपेको छ भने त्यसरी नै आज वचन रोपेर परमेश्वरको मानिसहरूलाई बोलाउने काम, वास्ता गर्ने काम, जागृति गराउने काम, डोहोऱ्याउने काम, नेतृत्व गर्ने काम चाहिँ आज यो परिवारलाई र हामीलाई दिनुभएको छ। हालेलुया।
हालेलुया।
नेपालभरिको मानिसहरूलाई तपाईँ र मलाई दिएको जिम्मेवारीमा अब यस्तो समय आइसकेको छ। मलाई यो आमोसको पुस्तक 8 अध्यायलाई पढ्दै जाँदाखेरि धेरैपल्ट याद आउँछ, अब त्यस्तो समय आउँदैछ प्रभु, अब त्यो बेलामा त अनिकालै अनिकाल छ, वचनको अनिकाल, पहिलो नम्बर खानेकुराको अनिकाल, उसमा पैसा भएर किनेर पाउँदैन, सुन चाँदी चल्दैन, ब्याङ्क एटिएम पनि चल्दैन, चेक पनि चल्दैन। अब त्यस्तो अवस्था आइसकेको छ। त्यो बेलामा तहस नहस छ, रुवाबासी छ, मानिसहरू शोक